दर्शकबिन, यही जेठ 10 गते बुद्ध जयन्तीको अवसर पारेर देशव्यापी प्रदर्शनमा आएको चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा 12औं दिन पार गर्दैछ। आज 12औं दिनसम्म आइपुग्दा यो फिल्मले कति गरस कलेक्सन गर्न सफल भयो अनि सँगै प्रदर्शनमा आएको अर्को चलचित्र पुजार सार्कीले पनि आज 12औं दिनसम्म आइपुग्दा कति गरस कलेक्सन गर्न सफल भयो, के पुजा र प्रदीपले एकसाथ नयाँ फिल्ममा काम गर्न लागेका हुन् त, अनि फिल्म एक्टरको छायाङ्कनको लागि राजवल्लभ कोइराला नेपाल आए। आज हामी यिनै विषयवस्तुमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब लागौँ आजको विषयवस्तुतिर। सुयोग गुरुङको लेखन तथा निर्देशनमा तयार भएको टाइम ट्राभल लभ स्टोरी कथा वस्तुमा आधारित चलचित्र फर्की फर्कीमा हामीले अनमोल केसी, जसिता गुरुङ, रवि काफ्ले, समृद्धि अर्याल लगायतको अभिनयलाई देख्न सक्छौँ। चलचित्रमा नरेन्द्र मौलीको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन, रोमन भद्राचार्य र नरेन लिम्बूको सङ्गीत, किरण थापाको कोरियोग्राफी छ। नेपाल अधिराज्यभरि 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स पाइरहेको छ अनि बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त निर्माण टिमले अहिलेसम्म अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन र सायद निर्माण टिमले अब अफिसियल कलेक्सन सार्वजनिक नगर्ने नै देखिएको छ। तर हामीले पाएको प्राप्त जानकारी अनुसार चलचित्र फर्की फर्कीले हिजो 11औं दिन पार गरिसक्दासम्म लगभग 6 करोड भन्दा माथिकै गरस कलेक्सन गरेको खबर आएको छ। करिब 4 करोडको बजेटमा निर्माण भएको यो फिल्मले नर्मली पनि 8 करोड हाराहारीको गरस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन गर्न यो फिल्मलाई निकै सङ्घर्ष गर्नुपर्ने देखिन्छ। निर्माताहरूको इगोका कारण आज पहिलो हप्तामै लगानी उठाउन सक्ने फिल्मले दोस्रो हप्तामा पनि लगानी सुरक्षित गर्न सकिरहेका छैनन्। भोलिको कुरो कसलाई के थाहा छ र? हुन त सायद यी फिल्महरूले आफ्नो लगानी पनि नउठाउन सके, त्यो त हामी केही दिनपछि थाहा पाइहाल्नेछौँ। तर फिल्मलाई भने दर्शकहरूले एकदमै मन पराइरहनु भएको छ र आजबाट चलचित्र फर्की फर्कीले आजबाट बक्स अफिसमा 12औं दिन पार गर्दैछ। आज 12औं दिन यो फिल्मको कलेक्सन ठिकठाकै आउने देखिएको छ र आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 30देखि 35 प्रतिशतसम्म देखिने देखिएको छ। यसै कारणले आज 12औं दिन चलचित्र फर्की फर्कीले बक्स अफिसमा लगभग 8 लाख भन्दा माथिकै गरस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र फर्की फर्कीले आज 12औं दिनसम्म आइपुग्दा लगभग 6 करोड 20 लाख हाराहारीको गरस कलेक्सन गरेको खबर आएको छ। र आजबाटै अर्को मल्टी स्टार फिल्म पुजार सार्कीले पनि बक्स अफिसमा आजबाट 12औं दिन पार गर्दैछ। दिनेश राउतको निर्देशन, विकास सुवेदीको लेखन रहेको चलचित्र पुजार सार्कीमा हामीले 3 स्टार नायकहरू आर्यन सिगदेल, प्रदीप खड्का, अञ्जना बराइली, प्रतीक्षा लिम्बू लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। जातीय विभेद विरुद्धको कथा वस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट एकदमै राम्रो रिस्पोन्स मिलिरहेको छ र यसै कारणले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। हुन त यो फिल्मले आफ्नो लगानी पहिलो हप्तामै सुरक्षित गरेर दोस्रो हप्तामा नाफा कमाइरहेको हुने थियो, तर एकसाथ अर्को फिल्म फर्की फर्की पनि एकसाथ प्रदर्शनमा आएका कारण त्यो सम्भव हुन सकिरहेको छैन र आज 12औं दिनसम्म आइपुग्दा पनि यो फिल्मको निर्माण टिमले पनि अफिसियल कलेक्सन सार्वजनिक गरेको छैन। तर हामीले पाएको प्राप्त जानकारी अनुसार यो फिल्मले हिजो 11औं दिन पार गरिसक्दासम्म लगभग 5.5देखि 6 करोड हाराहारीको गरस कलेक्सन गरेको खबर आएको छ। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन कति सार्वजनिक हुने हो त्यो त हेर्न बाँकी नै छ र चलचित्रको वर्ड अफ माउथ बलियो आएका कारण यो फिल्मले आउने दिनहरूमा पनि राम्रै कलेक्सन गर्ने देखिएको छ। र आजबाट चलचित्र पुजार सार्कीले बक्स अफिसमा 12औं दिन पार गर्दैछ। आज 12औं दिन यो फिल्मको बिहानी ओकुपेन्सी निकै कमजोर देखिएको छ। आज बिहान यो फिल्मको बिहानी ओकुपेन्सी लगभग 8देखि 10 प्रतिशतसम्म देखिएको छ भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल ओकुपेन्सी लगभग 30 प्रतिशतभन्दा माथिकै देखिने देखिएको छ। यसै कारणले आज 12औं दिन चलचित्र पुजार सार्कीले लगभग 8 लाख हाराहारीको गरस कलेक्सन गर्ने अनुमान गरिएको छ र चलचित्र पुजार सार्कीले आज 12औं दिनसम्म आइपुग्दा 6 करोड हाराहारीको गरस कलेक्सन गरेको खबर आएको छ। र यति बेला नायिका पूजा शर्मा र नायक प्रदीप खड्काले एउटै फिल्ममा काम गर्न लागेको चर्चा चलिरहेको छ। कलाकारहरू बीच चिसो तातो सम्बन्ध भइरहन्छ, कहिले घनिष्ठ देखिन्छन् त कहिले एकअर्काको नाम पनि सुन्न चाहँदैनन्। अभिनेता प्रदीप खड्का र अभिनेत्री पूजा शर्माको हकमा पनि यी दुईवटै चरण देखियो। फिल्म प्रेमगीत गर्दा उनीहरू नजिक थिए। फिल्म रिलिजसम्म आइपुग्दा सम्बन्ध चिसोपना सुरु भइसकेको थियो। फिल्म रिलिजपछि भने उनीहरू बीच बोलचाल नै बन्द भयो। प्रेमगीतका प्रेम र गीतको सम्बन्ध बिग्रिनुमा उनीहरू बीचको मनमुटाव भन्दा पनि प्रेमगीत निर्देशक सुदर्शन थापा र निर्माता सन्तोष सेन बीचको दरार मुख्य कारण थियो। त्यसबेला सन्तोषलाई प्रदीपले र सुदर्शनलाई पूजाले साथ दिएपछि उनीहरू बीचको सम्बन्ध चिसिन पुगेको थियो। यसपछि दुवैले एकअर्कालाई घुमाउरो रूपमा कटाक्ष समेत गरेका थिए, तर भेट हुँदा हार्दिकता देखाउँथे। एकपटक फेरि उनीहरू बीच 7 वर्षपछि भेट भएको छ। शनिबार काठमाडौँमा आयोजित एक अवार्ड कार्यक्रममा पूजाले अभिनेत्री रेखा थापासँग अन्तर्वार्ता दिइरहँदा प्रदीपले त्यहीँ पुगेर भेट गरेका थिए। उनीहरूले एकअर्कासँग अङ्कमाल गर्दै अन्तर्वार्ता पनि दिए। प्रदीप र पूजालाई वर्षौंपछि एउटै फ्रेममा देख्दा रेखाले खुसी व्यक्त गरिन्। उनले दुवैलाई मिलेर काम गर्न पनि सुझाव दिइन्। लामो समयपछि भेट भएकाले हुन सक्छ अन्तर्वार्ताको क्रममा प्रदीप र पूजा एकअर्कासँग असहज देखिन्थे। दुवैले आँखा जुदाएर कुरा गर्न सकिरहेका थिएनन्। यद्यपि आफूहरू बीच कहिले झगडा नभएको प्रदीपले स्पष्ट पारे। उनीहरूले भने, हामी बीच त्यस्तो ठुलो समस्या कहिले थिएन अनि हामीले आफ्नै हिसाबले काम गरिरहेका थियौँ। पूजाले पनि प्रदीपको कुरामा सहमति जनाइन्। यति बेला प्रदीप र पूजाको फिल्ममा सहकार्यको चर्चा चलिरहेको छ। निर्देशक सुदर्शन थापाले सम्भवतः यस वर्ष नै प्रदीपलाई लिएर लभ स्टोरी फिल्म बनाउँदैछन्। त्यसमा पूजा पनि हुन सक्ने निश्चित प्राप्त छ। रेखाले पनि प्रदीप र पूजालाई लिएर फिल्म बनाउन लागेको चर्चा छ। यसैले अब फिल्म निरन्तर सहकार्यका लागि उनीहरू विगतको तिक्तता भुलेर नजिक बन्ने प्रयासमा देखिएका छन्। त्यस्तै फिल्म एक्टरको छायाङ्कनका लागि राजवल्लभ कोइराला नेपाल आइपुगेका छन्। पहिलो चरणको छायाङ्कन पोखरामा गरेको यसको निर्माण पक्षले दोस्रो चरणको छायाङ्कन आज सुरु गर्दैछ। राजवल्लभ यही फिल्ममा काम गर्नका लागि नेपाल आइपुगेका हुन्। उनी यो फिल्ममा 9 वर्षपछि कमब्याक गर्दैछन्। उसो त निर्माण पक्षले राजवल्लभको भूमिका बारे केही पनि खुलाएको छैन, तर फिल्ममा उनी नायिका आना शर्माको पिताको भूमिकामा देखिन लागेको बुझिएको छ। नेपाल आएका राजवल्लभको यो फिल्मका कलाकारहरूसँग भेट पनि भइसकेको छ। फिल्मका मुख्य नायक प्रदीप खड्का र नायिका दुवै आना शर्मा र दिव्या रायमाझीसँग उनले भेट गरिसकेका छन्। आना र प्रदीपसँग भने राजवल्लभको पहिलो भेट हो। राजन भूषालको निर्देशनमा धमन कुमार भण्डारीको लगानी रहेको फिल्मको प्रदर्शन मिति तिहारलाई तोकिएको छ। अहद फिल्म्स र मोती फिल्म्सको ब्यानरमा निर्माण भएको यो फिल्ममा एनएस भूषाल सह निर्माताको रूपमा छन्। फिल्ममा नरेन्द्र मौलीको छायाङ्कन छ। राजवल्लभले 9 वर्ष अगाडि फिल्म हे युवामा काम गरेपछि नयाँ फिल्ममा काम गरेका छैनन्। उनी फिल्म पर्खी बसेबाट डेब्यू गरेपछि नै सुपरहिट भएका थिए। फिल्म हाइवे टु धम्पुसमा काम गर्नका लागि अमेरिका पुगेपछि उनी उतै बस्न थालेका थिए। दर्शकबिन, यदि यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।